ठिक छ, अब भर्खर सूचना निकालेको 2 दिन भएको छ। 2 दिनमा दुई तिनवटा सम्पर्कमा आइसकेका छन् होइन, केहीको छलफल पनि भइरहेछन्। केही अब आउँदो हप्ता यो छुट्टीको, यो आज भोलि छुट्टी, भोलि पर्सि छुट्टी भएर कारणले गर्दाखेरि पनि दुई तिनवटा चाहिँ यो पछि तुरुन्तै छलफल हुनेवाला छन्। यसले चाहिँ एक किसिमको चाहिँ नयाँ चिज चाहिँ ल्याएको छ। पहिला पनि गरे हो, तर यो वर्ष नवीकरण भन्दा पनि उहाँहरूको समस्या के छ, समस्यासहित समाधान गर्नको लागि हामी तयार छौँ। विवाद जुन छन्, जुन खालको एक खालको जुन भनौँ न असन्तुष्टिहरू छन् सङ्घ सङ्घका बिचमा, त्यसलाई पनि हामी मिलाउने प्रयासमा छौँ। त्यसको लागि पनि यो बाटो खोलेका छौँ। अर्को अहिले दबाब के छ भने यी सङ्घहरू मिलेन भने यिनीहरू चाहिँ कानुन बमोजिम खारेज पनि हुन सक्ने स्थितिको थ्रेट ती गरेका छ होइन। त्यसले गर्दाखेरि उहाँहरू एकदम सम्पर्कमा र उहाँहरूलाई सबै सङ्घ महासङ्घलाई अनुरोध मेरो के छ भने राष्ट्रिय खेलकुद परिषद कानुन सम्मत आएको सङ्घहरूलाई आफ्नो तपाईँले प्रक्रिया बढाउनु भने तत्कालको तत्काल हामी जुन नवीकरण गर्ने विषयहरू छन् त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।